तिहारको मौका ल आइपुग्यो। फ्रेस ताजा फुलहरू, पहिला जस्तो चाहिँ इन्डियन फुलले मार्केट लिएको अवस्था, नेपाली फुल आएको छ। भाइ नमस्ते, के छ, कहाँबाट आउँछ फुल यो?
हजुर नमस्कार। यो चाहिँ दाङबाट आएको।
दाङबाट। अनि कति भयो यो काम आएको?
यो त भयो नि धेरै छ यहाँ।
धेरै राम्रो फुल छ त। आहा, कसरी हो अहिले यो? के छ यसको रेट अहिले?
अहिले त खै रेट चाहिँ बसिसकेको छैन।
ए कति निकै फुल आएको रहेछ त अहिले। यसपालि चाहिँ जे होस् हरेक ठाउँ फुल देखेको चाहिँ खुसी लाग्छ मलाई।
नेपाली फुल।
जे होस् पहिला खालि विदेशीहरू त्यो नक्कली फुल प्रयोग गर्थे, बल्ल अहिले चाहिँ जे होस् हेर्न मजा आएको छ। आउनुहोस्, हरिओम मिष्ठानसँगै रहेको छ यो फुल। यहाँ तपाईँ सुनौल चोक ठ्याक्क आइसकेपछि दायाँपट्टि परासी बाटोमा चट्ट लगाएर ल प्योर ताजा फुल तिहारको लागि। पहिला जस्तो चाहिँ कृत्रिम फुल प्रयोग गर्नु नपर्ने रहेछ। अब यहाँ राम्रो फुल आएको छ र तपाईँलाई चाहिने फलफुल सबै फलफुल यहाँ ताजा अर्ग्यानिक फुल पाइन्छ यहाँ। राम्रोसित मजाको एकदम बिन्दास युवाहरूले काम गरेका छन्। जे होस् खुसी लाग्छ मलाई। के छ भाउ, के छ खबर?
ठिक छ, ठिक छ।
एकदम राम्रो ल, चट्ट फ्रेस सफा सुग्घर राम्रो मालाहरू आइपुगेको छ, मजाको मालाहरू। बुढाहरूलाई साथमा लिएर बुवाहरूले काम गर्नुभएको छ यहाँ। ल फुल चाहियो भने हरिओम मिष्ठानसँग रहेको फलफुल पसलमा आउनु होला। एकदम फ्रेस फुल मिलाएर पाउनुहुन्छ तपाईँहरूले। हेर्नुहोस् त मान्छेको भिड, आखा ल देख्नुभयो, राम्रो सामान दिएपछि बोलाउनै पर्छ, आफै आउँछन् कि।
ए यहाँ हेर, यहाँ बोरा प्याक गरेर पठाउँदा यो अब लैजान्छ र यो लैजान्छ भने भन, मैले दिन्छु मिलाइदिन्छु। दिएकै भयो भने होइन होइन, धेरै धेरै। दाङबाट मगाएको सर, अलिकति दाबिएछन् कि। दाङबाट मगाएको गाडीले यहाँ च्याम्पिएर हेर्नुहोस् यस्तो बनाइदियो। यसलाई कसरी मिलाउने हो? अब उसले पैसा पुरा डिपोजिट नलिकन दिन्न। यसलाई पनि त कभर गर्नु पऱ्यो। कति लानुहुन्छ, कति लानुहुन्छ? ल 230मा लानु, 200मा लानुहुन्छ? नभए।